हामीले सुकुम्बासी समस्या, भूमि समस्याको समाधान गर्न आयोग बनायौँ। धनी पूर्जा बाँड्ने बेला भइसकेपछि आयोग भङ्ग गरे। पहिले चाहिँ गरिबहरूलाई धनी पूर्जा बाँड्ने र जमिनको व्यवस्थापन गर्ने आयोगमाथि गठबन्धन सरकारले पहिले बञ्चरो चलायो। त्यसैमाथि अब अहिले भन्ने ठाउँ केही छैन, बिचराहरू के भन्छन्, अघिल्लो सरकारले फाइल लुकाइदिएछ, त्यो फाइल फेला पर्यो भने खोज्दैछौँ। सायद उहाँहरू शुक्रबार दिल्ली जाँदै हुनुहुन्छ, फाइल खोज्न होला। हामी फाइल खोज्दैछौँ, फेला पारेपछि भेट्टाएपछि धनी पूर्जा बाँड्छौँ। यस्ता कुरा पनि मान्छेले गर्न सक्छन् है। तपाईँहरू कहाँ हो गर्छन् कि गर्दैन मलाई थाहा छैन। यहाँका मान्छे कतिको झुट बोल्न सिपालु छन् त्यो मलाई थाहा छैन, तर कसै कसैले त बोल्न पनि बेर लाउँदैन। हाम्रो तरिका त्यो होइन। हामी झुट बोलेर मान्छे अल्मल्याउने होइन, मान्छेलाई सचेत सचेत बनाएर देशलाई विकासको बाटोमा अगाडि बढाउने हो हाम्रो काम। त्यसकारण म हाम्रो साथीहरूलाई आग्रह गर्न चाहन्छु, नयाँ नयाँ तरिकाका साथ देश विकास कसरी गर्ने। बाटो चाहिँ बनाइयो, भान्सामा चाहिँ ध्यान दिइएन भने चिल्ला बाटामा हिँड्ने अनि विषादी खाने खरो हो। बाटो बनाएर के गर्ने, 10 वर्ष हिँड्न नपाइकन पुटुटो भइहालिन्छ। बाटो बनाएपछि त बुढेसकालसम्मलाई काम लागोस् न बाटो, त्यसका लागि विषादी खानु हुँदैन। यतापट्टि साथीहरूले ध्यान दिनुहुनेछ भन्ने मैले ठानेको छु। अब निर्वाचन आउँदैछ, मैले केही भन्नु पर्ला जस्तो लाग्दैन। तपाईँहरू आफै सचेत सजग हुनुहुन्छ। एमाले सरकारमा आएपछि, संविधान बनेपछि, हामी सरकारमा आएपछि र चुनावपछि हामी सरकारमा आएपछि देशभरिमा के भयो, देशको अवस्था भारतबाट मात्रै निर्भर भइराखेका ठाउँमा चीनतिरबाट यातायात पार गर्नु, सन्धि सम्झौताहरू गर्ने, आवागमन दुवैतिरबाट खुल्ने, नाकाहरू खुल्ने। अहिले उत्तरका जिल्लाहरू पनि अब दुर्गम रहेका छैनन्, दुर्गमलाई पनि हामीले सुगम बनाएका छौँ। आज जिल्ला जिल्ला 51 सालमा एमालेको सरकार पहिलोपल्ट बन्दाखेरि हामीले आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियान लगेर गाउँ गाउँमा विकासको बेग्लै नयाँ अभियान थाल्यौँ। त्यहाँदेखि गएका 3 वर्षमा त विकासका लागि अन्तरिक्षमा आफ्नो स्पेस कायम गरिएको छ, समुद्रमा हाम्रो अधिकार स्थापित गरिएको छ। वर्ष विकास हुन सक्छ र हाम्रै पालामा हुन सक्छ। हामीले चौतर्फी रूपमा विकास, एउटा क्षेत्रमा मात्रै होइन सम्पूर्ण क्षेत्रमा विकास लानुपर्छ भनेर जुन अवधारणा अगाडि सार्यौँ, जुन अभियान अगाडि सार्यौँ, त्यसले देशमा चिन्तनमै फरक ल्याएको छ, चिन्तनमै फरक। एउटा गाउँमा म जान्थेँ, पहाडमा अलिकति भिरालो थियो, चिप्लो रातो माटोको, जहिले पनि त्यहाँ तामाको पित्तलको गाग्री भए फुटिहाल्ने, माटाको भए फुटिहाल्ने, वर्षमा एक दुईटा दुई चारवटा गाग्री चाहिँ खतमै हुन्थ्यो। त्यहाँ सिँढी बनाएर ढुङ्गा राखेका थिएन, पुष्पौँ बनाउनु। 51 सालमा एमालेको सरकार आएपछि आफ्नो गाउँ आफै बनाउँ भनेपछि त घरको अगाडि त्यो चिप्लो ठाउँ अफिटा बनाएर त्यहाँ ट्याक्क भर्याङ बनाएर ढुङ्गा छापिराखे। हामीलाई पनि जाँदा गाह्रो हुन्थ्यो, चिप्लेर लडिएला कि भनेर। त्यो चिप्लिने ठाउँमा यसो हेर्छु त भर्याङ भर्याङ, अहिले त यहाँ त यो त सिँढी बनाउनु भएछ तपाईँले। भनेको एमालेको सरकार आयो, आफ्नो गाउँ आफै बनाउँ भन्यो, आफ्ना घर अगाडि त आफैले बनाउनु पऱ्यो नि त। त्यसो भएदेखि त्यो भएर यहाँ सिँढी राख्यो। सिँढी बनाउने कुरा आयो। एउटा ठाउँमा जाँदाखेरि घर अगाडि पैनी थियो, हाफ प्यान्ट लगाएर घर अगाडिको पैनी तरेर पारी जान्थे, अनि पारी गएर बल्ल प्यान्ट लगाउने, बल्ल मोजा लगाउने, बल्ल जुत्ता लगाउने गर्थे। त्यो ठाउँमा कुनै खर्च होइन, बाँस राखेछन्, काठका मुढा राखेछन्, बाँस राखेछन् पैनीमाथि, काठका उ राखेछन् र पुल बनाए। 200 रुपियाँ पनि लागेन, आफै पुल बनाए। त्यहाँ उनीहरूलाई कुनै ट्रक ल्याउनु त थिएन नि, त्यहाँमाथि आफै हिँड्नु मात्रै थियो। क्याम्पसमा गएर एबिसिडी पढाउनु पर्छ, पर्दै पर्दैन नि। क्याम्पसमा गएर क्याम्पस लेभलकै पढाइ हुन्छ। यहाँ आएर मैले अलिकति क्याम्पस लेभलको होइन युनिभर्सिटीको मात्रै पढाइ गरेँ, एबिसिडीतिर गइनँ।